जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आज हामी नेपालीहरूको बडा दशैं टीकाको दिनमा छौँ, दशमीको दिनमा छौँ। आज विभिन्न ठाउँमा रहनुभएका, विभिन्न देशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू घर फर्किसक्नु भएको छ होला। अझ हामीलाई देश विदेशमा रहेर हेरिराख्नुभएका साथीहरू कति छुट्टी मिलेको छैन होला, यो वर्ष विदेशमा बसेर दशैं मनाउँदै हुनुहुन्छ होला। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हामी नेपालीहरूको महान चाड विजयादशमी रमाइलोसँग मनाउनुहोला। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना देश विदेशमा छरिएर बस्नुभएका नेपालीहरूप्रति। आज हामी छौँ सन्दर्भमा, शुक्रबार विशेषमा छौँ। नमुछे आमा दहीमा टीका नछरे जमरा, यो गीत परदेशीहरूलाई धेरै प्रिय हुने गर्दछ। यो आवाज सायद यतिखेर परदेशीहरूले सुनिराख्नु भएको छ होला, जो आफ्नो देशमा फर्कन पाउनु भएको छैन। सोही आवाजका धनी, सोही कालजयी गीतका आवाजका धनी गायक आज हामी माझ हुनुहुन्छ कृष्ण भक्त राई। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार यहाँलाई पनि र धन्यवाद यहाँसम्म बोलाइदिनु भएकोमा।
नमस्कार, यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
हजुर धन्यवाद। र मेरो पनि र यहाँलाई र जनता टेलिभिजन सम्पूर्ण परिवार लगायतका जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण सङ्गीतप्रेमी श्रोता तथा दर्शक सम्पूर्णलाई मेरो तर्फबाट पनि यो सालको विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना।
यसपालि यहाँको दशैं टीका काठमाडौँमै,
हजुर यसपालि चाहिँ मेरो दसैँ टिका यतै काठमाडौँमा नै रहन्छ।
नमुछे आमा दहीमा टीकाको पर्यायवाची यहाँ हुनुहुन्छ, किनभने यो गीत बज्न बित्तिकै कृष्ण भक्त राईलाई सबैजनाले सम्झिनुहुन्छ, गीत सँगसँगै रुनुहुन्छ।
हजुर
तपाईँले यो गीत कुन अवस्थामा गाउनु भएको थियो? कति वर्ष अगाडिको गीत थियो यो?
यो 57 सालको रेकर्डेड गीत हो यो।
हजुर
57 सालमा मैले गाएँ। हुन त योभन्दा अगाडि पनि यस गीतका सङ्गीतकार नारायण रायमाझी दाइज्यूले अगाडि पनि गाइसक्नु भएको हो।
हजुर
पछिल्लो समयमा चाहिँ मैले एकछिन गाउँदै गरेको उहाँले सुन्नुभए पछाडि ल कृष्ण भक्तजी तपाईँले आफैले यो चाहिँ गाउनुहोस्, अब यो गीत तपाईँकै भयो भनेर चाहिँ नि उहाँले नै सबै कुराहरू चाहिँ मलाई दिनुभयो। अनि मेरै स्वरमा रेकर्ड गरेँ मैले। त्यतिखेर म रिमा रेकर्डिङ स्टुडियो, उहाँकै स्टुडियोमा चाहिँ कार्यरत पनि म थिएँ, वाद्यवादकको रूपमा म त्यहाँ बसेको थिएँ। त्यो सिलसिलामा मैले गाएँ र त्यो बेलामा देश पनि अत्यन्तै एकदमै देश एकदमै अर्कै मोडमा थियो। त्यो भएको कारणले गर्दाखेरि पनि होला सबैले मन पराइदिनु भयो। पूर्वदेखि पश्चिमसम्म सबै श्रोताहरूले दर्शकहरूले सुन्ने गीत चाहिँ र कृष्ण भक्त राई भनेर चिन्ने गीत अहिलेसम्मको यही नै भयो। हुन त मैले 1300-1400 वटा गीतहरू मैले गाइसकेको छु, त्यसमध्येको यही नै रहेको छ।
हजुर
र अहिले भर्खरै मात्रै पनि मैले एउटा यो सुन न प्यारी बोलको एउटा गीत चाहिँ मैले बजारमा म्युजिक भिडियो सहितै सार्वजनिक गरेको छु।
हजुर।
र त्यस पछाडिको यो नमुछे आमा पछाडिको सम्भवतः यो पनि राम्रै छ भन्ने मलाई लाग्दछ।
अब जब नमुछे आमा गीत आएको थियो, रेडियोबाट बज्थ्यो, टेलिभिजनहरूबाट बज्थ्यो होइन, त्यतिखेर चाहिँ लाउरेहरूको लागि मात्रै हो कि यो गीत जस्तो लाग्थ्यो।
हजुर हजुर
अब अहिले त लाउरेहरूमा मात्रै सीमित रहेन, पढ्नको लागि पनि विभिन्न देशमा जानुभएको छ, रोजगारीको सिलसिलामा पनि जानुभएको छ होइन, लाउरेहरू पनि जानुभएको छ।
हजुर हजुर हजुर
यो गीत त्यतिखेर लाउरेहरूको लागि मात्रै बनाइएको थियो नि है?
हजुर हो हुनलाई। तर यस गीतका गीतकार पनि उहाँ आफै पनि इन्डियन आर्मी हुनुहुन्थ्यो र उहाँको शुभ नाम चाहिँ लक्ष्मण रायमाझी।
हजुर, उहाँको शुभ नाम?
उहाँ बितिसक्नुभयो तैपनि उहाँले आफैले चाहिँ लेख्नुभयो र यो उहाँको वास्तविक कथा जस्तो नै पनि हो। उहाँले मलाई एकचोटि भन्नुभएको थियो, जुन बेलामा मैले लेख्दाखेरि चाहिँ कारगिलमा म थिएँ, त्यो उसमा चाहिँ म पनि परेको थिएँ भनेर भन्ने कुरा गर्नुभएको थियो।
हजुर
अनि त्यसरी चाहिँ एउटा सिर्जना गरिएको थियो भने यहाँले भन्नुभएको एकदमै सही कुरा हो। यस गीतको अहिले चाहिँ आएर समय सान्दर्भिक के भइदियो भनेर भन्दाखेरि जो कसै पनि त्यतिखेर लाउरेहरू मात्रै परदेशी भनेर भनिने चलन थियो भने अहिले जो कोही पनि परदेश लाग्ने, देश छोडेर टाढा बस्ने अथवा घर छोडेर अलिकति टाढा भइसके पछाडि त परदेशी नै हो सबै।
हजुर हजुर
त्यसो भएकाले गर्दाखेरि पनि यस गीतको पात्र म आफै पनि हो भनेर भन्ने मलाई लाग्दछ।
यतिखेर विदेशमा धेरैजना नेपालीहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ।
हजुर
आज हामी टिकाको दिनमा छौँ, हामी नेपालीहरूको महान चाडमा हामी छौँ। उहाँहरू जो स्वदेश आउन पाउनु भएको छैन, यहाँको आवाजमा उहाँहरूको लागि अलिकति यो गीत कोसेली छोडौँ न।
हजुर हुन्छ, धन्यवाद यहाँले अब अनुरोध गर्नुभयो। र वास्तवमा गायक एउटा जहाँसुकै गएर पनि आफूले जानेको जुन हो त्यो नै अब हामीले गाउनै पर्ने हुन्छ। त्यो अब आम दर्शक श्रोताहरूकै लागि हामीले गर्नुपर्ने हुन्छ, गाउनुपर्ने हुन्छ।
हजुर
र यहाँ पनि यहाँले अनुरोध गर्नुभयो र म यसको अलिकति म यहाँलाई गुनगुनाइदिन्छु नि त है।
हजुर
स्पेसल दसैँमा रहनुभएका जो जो अहिले जो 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 जहाँ जस्तो अवस्थामा रहनुभएको छ उहाँहरूको लागि वास्तवमा एउटा दसैँलाई लक्षित गरिएको यो गीत। तर एउटा कुरा चाहिँ के हो भने हामी सधैँभरि दुःखमा मात्रै होइन सुखमा पनि रम्नुपर्छ। र तर पैतृक गुण हाम्रो उहिलेदेखि नै मानेर आएको दसैँलाई चाहिँ अब लक्षित गरेर बनाइएको छ। र यो गीत सुनेर तपाईँहरू मन पराइदिनुहोस्, तर रुनु चाहिँ आँसु चाहिँ नझारिदिनुहोस्। हुनु त अब म आफै पनि हो यसको पात्र, किनभने म पनि अब म धनकुटामा जन्मेको मान्छे, म अहिले यसपालि चाहिँ म काठमाडौँमा बसिरहेको छु। काठमाडौँमै मेरो दसैँ रहनेछ भनेर भनेपछि मेरो पनि आफ्नो आफन्तसँग भेटघाट नभएको पीडा त मसँग छँदै नै छ। तैपनि एउटा आफ्नो आफन्तको सम्झनामा एकछिन अब सम्झना चाहिँ रहोस्, तर चाहिँ आत्मामा साह्रै नै त्यस्तो चोट चाहिँ आघात चाहिँ नपुगोस् है त भन्दै म यो गीत म राख्न चाहन्छु है त।
हजुर हजुर हस्।
नमुछे आमा दही माटिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा नझारे आमा आँसुका ढिक्का मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
अर्को अन्तरा सुनौ।
अर्को अन्तरा पनि है।
हजुर।
हजुर। झोलुङ्गाबाट उठेर छोरी खोइ बाबा भन्ने छिन्, बिउझेर मेरी मुर्छिँदै फेरि दाँतै पो बान्ने छिन्। नफोरे प्रिया नफोरे प्रिया नारीका चुरा झर्याम्मै पारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
साँच्चै नै हरेक नेपालीलाई रुहाउने यो गीत बनेको छ। यहाँले आशा गर्नुभएको छ कि यो वर्ष पनि यहाँले यस्तै गीत फेरि अर्को लिएर आउनु भएको छ। शब्द सङ्गीत कसको बनाउनु भएको छ?
यस वर्षको मेरो एउटा परदेशीकै कथामा आधारित नै हो हुन चाहिँ यो गीत।
हजुर,
यो गीतको शब्द चाहिँ आशा राईले लेखेकी छिन् भने सङ्गीत र स्वर चाहिँ मेरो आफ्नै रहेको छ।
यहाँले 1300-1400को हाराहारीमा गीतहरू गाइसक्नु भएको छ।
हजुर।
किन यहाँलाई सीमित गीतहरूबाट मात्रै चिन्नुहुन्छ दर्शकहरूले?
अब यो एउटा समस्याको कुरा नै पनि होला सायद। मिडिया एउटा जसरी यहाँले फोन गरेर बोलाइदिनु भयो, सबैले यसरी नै सायद बोलाउनु हो भनेदेखि सायद हुन सक्थ्यो होला।
हजुर
मिडियाकै कमी कमजोरी पनि हो, मतलब मिडियामा पुग्नु नसक्नुको कमी कमजोरी पनि हो, त्यसो भएर पनि होला सायद। अब किनभने खोज्नु मन लाग्छ हामीलाई, मिडियामा पुग्नु मन छ, तर कुन मिडिया कहाँ छ कता छ अब त्यो सोधी खोजी गर्नुलाई पनि अब सबै कुरा साध्य सोधेर खोजेर मात्रै पनि नहुँदो रहेछ।
हजुर, यहाँ त एउटा सम्माननीय पुरानो जसले चाहिँ कालजयी गीतहरू गाइसक्नु भएको छ, सोही दर्जामा हामी यहाँलाई राख्छौँ।
हजुर हजुर
यहाँलाई त खोजी खोजी हामीले मिडियामा ल्याउन पाउनु हाम्रो लागि सौभाग्यको कुरा पनि हो।
हजुर हजुर
आज टिकाको दिन मात्रै होइन, यहाँका हरेक गीतले हरेक नेपालीहरूको पीडा बोलिरहेको हुन्छ।
हजुर हजुर
हरेक नेपालीहरूको कथा र व्यथा बोकेका गीतहरू यहाँले गाइराख्नु भएको छ आफ्नो कालजयी आवाजमा।
हजुर
यहाँलाई त हरेक नेपालीले सम्झिराख्नु भएको छ नि, तर मिडियाहरूले यहाँलाई खोज्नुपर्ने हो, यहाँलाई मिडिया खोज्नुपर्ने अवस्था छ जस्तो त मलाई लाग्दैन।
हजुर। अब एउटा मानवताको हिसाबले कहिले मिडियाले खोज्नु र कहिले कलाकारलाई मिडियालाई खोज्नुपर्छ पनि हो, हुनसक्छ त्यो पनि।
हजुर
अब तर के हुँदो रहेछ भन्दाखेरि अरू जस्तो हुँदो त सायद त्यो पनि सम्भव हुन्थ्यो होला।
हजुर
अब म अलिकति यो कुरा नगरौँ भन्दा पनि अलिकति यो कुरा आइहाल्छ। अलिकति शारीरिक अवस्थामा पनि कमजोरी भइसके पछाडि अरू सबै कुराहरूमा हामी ठिक छौँ, सबै कुरामा म ठिक छु, अरू अब गर्नुपर्ने कुराहरूमा म गर्छु, तर पुग्नुपर्ने कुराहरूमा चाहिँ कसैको सहारा बिना नयाँ ठाउँहरूमा म पुग्न सक्दिनँ।
हजुर हजुर
अब यदि देखेको थियो, घुमेको हुन त यहाँ पनि म पहिला यो जनता टेलिभिजनमा पनि पहिला म आएको थिएँ, तर त्यो बेलामा बाइकसँग आइयो, बाइकमा चढेर आइयो, कसैको बाइकमा चढेर आइयो।
हजुर।
अनि यसपालि अहिले हिँडेर आउँदाखेरि मलाई अलिकति ठिम्याउनुलाई गाह्रो भयो, हो यस्तै यस्तै भइदिन्छ होइन। अब किन?
अब आज टिकाको दिन हो, यहाँ शारीरिक रूपमा अलिकति अप्ठ्यारो छ, यहाँलाई जानको लागि सहारा चाहिन्छ, यो सबैलाई थाहा छ।
हजुर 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 हजुर
म तपाईँको व्यक्तिगत कुराबाट फेरि म गीत सङ्गीतको क्षेत्रमा आउँछु।
हजुर
यहाँको घर धनकुटा भन्नुभयो, जन्मदा नै तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो कि पछि केही घटना घटेको थियो?
हजुर। सुन्दा चाहिँ पछि घटना घटेको हो भनेर भन्ने चाहिँ सुन्नुमा आयो, तर मेरो लागि मैले अनुभव र अनुभूति गर्दाखेरि नै यस्तै नै थिएँ। गर्दाखेरि चाहिँ जे होस् जन्मेको 1.5-2 वर्ष पछाडि चाहिँ यस्तो भएको रहेछ भनेर भन्ने कुराहरू चाहिँ डक्टरी रिपोर्ट पनि त्यही नै आयो र त्यहाँ हुँदीका छरछिमेकीहरूले पनि भन्दाखेरि त्यही नै कुरा आयो।
हजुर।
अनि त्यसो भएको हुनाले मैले यो थाहा पाउँदाखेरिदेखि नै यस्तै नै थिएँ।
अनि गीत गाउन चाहिँ सानैदेखि गाउनुहुन्थ्यो कि पछि अवसर पाउनुभयो?
हजुर, गाउने क्रम चाहिँ मेरो अब अलिकति सानैदेखि नै मैले चाहिँ अलिकति गीत सङ्गीततिर नै रुचि चाहिँ रहेछ त्यो बेला, किनभने रेडियो सुनिन्थ्यो, रेडियो सुन्दाखेरि अलिकति म पनि यस्तै नै गाउनु पाए हुन्थ्यो, यस्तै खालको बाजाहरू बजाउनु पाए हुन्थ्यो भनेर भन्ने नै लाग्दथ्यो सबैलाई, सबै सधैँ दिन मैले रेडियो सुन्दाखेरिमा चाहिँ।
हजुर हजुर
र रेडियोमा आएको गीतहरू चाहिँ अलिअलि कता कता जानी नजानी भए पनि उतार्ने खोजिन्थ्यो, कपी गर्नु खोजिन्थ्यो।
हजुर।
अनि यो क्रम चाहिँ भइरह्यो लगभग। अनि त्यस पछाडि 8-9 वर्षको उमेरबाट चाहिँ मैले सारङ्गीसँग जब मेरो सम्बन्ध जोडियो त्यस पछाडिबाट चाहिँ मैले एज अ गायककै रूपमा अब चाहिँ म त्यहाँबाट चाहिँ गाउँघरमा हिँड्नु थालेँ, सबैले माया मन जित्नु थालिएछ। त्यसो भएको हुनाले लगभग लगभग 8-9 वर्षको उमेरदेखि नै म यो सङ्गीत क्षेत्रसँग परिचित चाहिँ भइयो। तर यसका केही कुराहरू चाहिँ सैद्धान्तिक हिसाबले सिक्ने कुराहरू चाहिँ पछिबाट मात्रै भयो होइन।
यहाँलाई विश्वास गर्ने स्टुडियो कुन थियो? रेकर्ड गराउने चाहिँ यहाँमाथि भरोसा गर्ने गीतकार को हुनुहुन्थ्यो सुरुमा?
त्यतिखेर त साह्रै गाह्रो थियो। अब त्यो अवस्था जब जब मैले गायन क्षेत्रमा नै म लाग्छु भनेर भनेको धेरै वर्ष पछाडि मात्रै काठमाडौँ आउन सफल भइयो। बिचमा आउने जाने क्रम त भयो, तर पनि यहाँनिर मतलब अब त्यो किसिमले टिक्नु सकिएको थिएन।
अनि पछिल्लो समयमा मैले चाहिँ नि मेरो आफ्नै एल्बम, एउटा सोलो एल्बम धरानमै हुँदाखेरि चाहिँ मैले जीवन यात्रा नामकको एल्बम चाहिँ मैले रेकर्ड गरेँ।
हजुर
अनि त्यतिखेर जब त्यो रेकर्ड गर्ने सवालहरूमा चाहिँ त्यतिखेर मलाई एउटा जे होस् कृष्ण भक्त राईले पनि राम्रो गाउन सक्छ, राम्रो गाउँछ भनेर भन्ने हिसाबले चाहिँ विश्वास गर्ने एकजना दुई चारजना दाईहरू हुनुहुन्छ।
हजुर
एकजना अब गीतकारतर्फमा श्रवण मुकारम, उहाँले चाहिँ उहाँ आफैले गीत दिनुभयो। ल ठिक छ भाइ, अब मैले कुरा राख्नु बित्तिकै उहाँले तुरुन्तै दिइहाल्नुभयो। हुन्छ भाइको स्वर एकदम मलाई चाहिँ मनपर्छ, त्यो भएर जे होस् गाऊ भनेर चाहिँ उहाँले एउटा गीत दिनुभयो। त्यस पछाडि सङ्गीतकारतर्फमा मदन दिव्यम दाई हुनुहुन्थ्यो, अनि उहाँ म्युजिक नेपालमा त्यो बेलामा चाहिँ उहाँ हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ मैले खोज्दै खोज्दै उहाँको गीत त्यो बेलामा झस्केर दुख्छ यो मुटु मेरो भन्ने चाहिँ एकदमै चर्चाको शिखरमा चाहिँ थियो।
हजुर हजुर।
अनि त्यो गीत पछाडिबाट चाहिँ उहाँलाई खोज्दै खोज्दै जाँदाखेरि म्युजिक नेपालमा चाहिँ उहाँलाई भेट्नु बित्तिकै उहाँले एकदमै उत्सुकताका साथ चाहिँ तिमीले राम्रै गाउन सक्छौ र ठिक छ तिमीले मलाई खोज्दै आयौ, जे होस् म दिन्छु भनेर चाहिँ उहाँले दिनुभयो।
स्मरण छ यहाँलाई पहिलो रेकर्ड?
मेरो पहिलो रेकर्ड त फाटाफुट्टा धरानमै हुँदाखेरि पनि लोकल स्टुडियोहरूमा मैले पहिला गरिसकेको थिएँ, तर काठमाडौँमा राष्ट्रिय स्तरमा रेकर्ड गरेको मेरो पहिलो गीत चाहिँ रेडियो नेपालमा नै हो, 2049 सालमा।
हजुर, अलिकति यहाँलाई स्मरण छ भने सुनाउनुहोस् न।
हजुर, यो चाहिँ सुन्दर राईको शब्द हो र जीवन भट्टराईको सङ्गीतमा रहेको यो गीत।
हजुर,
यो पहिलोपल्ट मैले चाहिँ काठमाडौँमा टेकिकन र राष्ट्रिय स्तर रेडियो नेपालमा 2049 सालमा चाहिँ नि झनै झनै यस्तै यस्तै समय थियो होला, त्यतिखेर रेकर्ड गरिएको गीत हो यो अलिकति है त।
हस्,
हुँ म एउटा विवश यात्री, आफ्नै पाइलामा अल्झिएको, हुँ म एउटा विवश यात्री, आफ्नै पाइलामा अल्झिएको, हुँ म एउटा व्यथा पुरानो, आफ्नै छातीमा बल्झिएको, हुँ म एउटा व्यथा पुरानो, आफ्नै छातीमा बल्झिएको, हुँ म एउटा विवश यात्री।
कति मिठो आवाज छ यहाँको। अब अहिले नयाँ गीतको लागि तयारी गर्दै हुनुहुन्छ, जुन आज हामी टिकाको दिन भए तापनि उहाँले यस्तै गीत नमुछे आमा जस्तै गीत यत्तिकै हिट हुन्छ भन्ने यहाँले अपेक्षा राख्नु भएको छ।
हजुर,
गीतको बोल के राख्नु भएको छ?
यो अहिले भर्खरै ल्याएको गीतको बोल चाहिँ सुन न प्यारी।
सुन न प्यारी।
हजुर, सुन न प्यारी एउटा चाहिँ यो पनि अघि मैले भने परदेशीकै कथामा आधारित हो।
हजुर,
अब आफ्नो जन्मभूमि, आफ्नो गाउँठाउँ, आफ्नो इष्टमित्र, अनि त्यस पछाडि चाहिँ एकदमै आफ्नो सबैभन्दा नजिकको सबैभन्दा प्यारो एउटा श्रीमतीसँगको एउटा चाहिँ भनौँ न एउटा उहाँलाई सम्झेर बनाइएको यो गीत हो।
शब्द सङ्गीत यहाँकै?
हजुर, शब्द चाहिँ आशा राईले लेखेकी छिन्।
अघि पनि भनिसक्नु भएको छ यहाँले।
हजुर, आशा राईको। हजुर
पछिल्लो समयमा म आफै वाद्यवादकमा पनि र एरेन्जमा पनि छु भन्नुभयो।
हजुर हजुर
भिडियो गरिसक्नु भएको छ यो गीतको।
हजुर, यो गीतमा पनि वाद्यवादन र एरेन्जमेन्टको कामहरू मैले आफैले लगभग धेरै जसो मैले गरेको छु।
यो गीत सुनौ, त्यसपछि साथीहरूले युट्युबमा सर्च गरेर हेर्नुहुनेछ।
हजुर,
रिलिज गर्नुभयो?
रिलिज भइसक्यो। अहिले पनि यो गीत चाहिँ हाइलाइट्स नेपालबाट रिलिज भएको छ र यहाँले चाहिँ यसमा समीर लामा, बिन्दु कोइराला, यस्मिरा लामा लगायतका मोडलहरूले चाहिँ मोडलिङ गर्नुभएको छ भने क्यामराम्यान अनि माधवराज खरेलको निर्देशन रहेको छ।
हजुर, प्रतिक्रिया कस्तो आछ?
प्रतिक्रिया ठिकै नै छ, राम्रै छ यतिको, तर अलिकति बिचमा कहीँ कतै अल्झिए जस्तो भएको छ। त्यो के कारणले हो नि, त्यो चाहिँ अब अलिकति हजुर भ्युर्स अलिकति बिचमा अल्झिएको छ।
भ्युजको हिसाबले कुरा गर्नुभयो यहाँले।
किन 3 दिनमा नै राम्रो गइरहेको थियो, 3 दिनमा 40,000 चाहिँ पुगेको थियो।
हजुर,
अहिले 40,000मा चाहिँ स्टप भएको छ।
अब सबैले हेरिदिनु हुनेछ, पहिला यहाँको आवाज सुन्छौँ अनि युट्युबमा खोजी खोजी सबैजनाले यहाँलाई साथ दिनुहुनेछ।
अब त्यो हजुर हजुर हुन्छ, यहाँले यदि सुन्नु मन पराउनु हुँदाखेरि सुनिदिनु हुन्छ भने चाहिँ सुन न प्यारी टाइप गर्नुहोला र त्यस पछाडि यो त्यो गीत आउँछ।
हजुर,
र अब अहिलेलाई चाहिँ जे होस् हुन्छ, एक टुक्रा यसको म सुनाउँछु है त।
हस्,
सुन न प्यारी तिमीलाई सम्झी म एक्लै रुँदैछु, मनको कुरा मनैमा प्यारी आँसुले धुँदैछु, मनको कुरा मनैमा प्यारी आँसुले धुँदैछु। तिर्खामा लाग्दा काकाकुल जस्तै आँसु नै पिउँदैछु, दुई चार सालमै सुखमा बस्ने आशामा जिउँदैछु। हो दुई चार सालमै सुखमा बस्ने आशामा जिउँदैछु।
साह्रै मिठो गीत, सबैले अब सर्च गरेर हेरिदिनु होला युट्युबमा। यो केही समय अगाडि मात्र रिलिज भएको गीत हो, कृष्ण भक्त राईको बिल्कुलै नयाँ गीत।
हजुर हजुर
अहिलेसम्म गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, सुरुदेखिकै सङ्घर्षहरू त छँदै नै छन्।
हजुर।
1700-1800को हाराहारीमा गीत गाइसकेपछिको आजको दिनमा आउँदाखेरि फर्केर हेर्दा कस्तो लाग्छ, गीत सङ्गीतको क्षेत्र कस्तो रह्यो र अहिलेका गीत सङ्गीतहरू यहाँलाई कस्तो लाग्छ?
फर्केर हेर्दाखेरि मलाई कहाँ कहाँ जे होस् आफ्नो लागि आफैले चित्त बुझाउँदाखेरि पनि केही त गरिएकै रहेछ।
हजुर
जुन कुरा अब गाह्रो परिस्थितिमा रहेर साँगुरो बाटोमा हिँडेर कहिले अप्ठ्यारो बाटोहरू पार गर्दै पनि यहाँसम्म आइयो, केही न केही त गरिएकै रहेछ। सायद कोही न कसैको लागि व्यक्तिगत हिसाबले हेर्ने हो भने पनि कोही न कसैको लागि त केही त गरिएको छ, समाजको लागि पनि केही गरिएकै रहेछ र राज्यको लागि पनि केही गरिएकै रहेछ जस्तो लाग्छ।
हजुर, अहिलेका गीत सङ्गीतहरू?
अब अहिलेका गीत सङ्गीतहरूको कुरा गर्नुपर्दा त अब गीत सङ्गीत त अब भनिन्छ नि एउटा चाहिँ अब भनौँ न अलिकति साभार गर्न चाहन्छु यहाँनिर यो भनाइ, गीत सङ्गीत सबै राम्रै हुन्छ, तपाईँ कसरी सुन्नुहुन्छ भनेर भन्ने कुरालाई पनि साभार गर्नु चाहन्छु होइन।
हजुर,
जे होस् एक किसिमको गीत सङ्गीत सिर्जनामा लाग्ने व्यक्ति, हामी सिर्जनामा तलिन रहने, सिर्जनामै हाम्रो प्रोफेसनल रहेका कारणले गर्दाखेरि सबै खाले गीतहरू राम्रै होस् भनेर नै सिर्जना गरिएको भइन्छ होला सायद।
अब अहिले दसैँको समय, यतिखेर कलाकारहरूको व्यस्तता स्वदेश विदेशमा त्यति नै छ, तर सीमित कलाकारहरूको व्यस्तता छ।
हजुर हजुर हो हो हजुर
आर्थिक रूपमा अघि यहाँले भन्नुभयो नमुछी आमा दहीमा टिका जस्तै मैले गीत लिएर आएँ, यही दसैँलाई टार्गेट गरेको थिएँ, तर 40,000भन्दा माथि पुगेको छैन, धेरै पुग्नुपर्ने हो, किनभने आशा अब युट्युबबाट मात्रै छ, स्टेज त छैन नि, होइन?
हो हजुर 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 हो हो हजुर एकदमै एकदमै हजुर
यहाँले भन्नुभयो म एक्लै हिँड्नको लागि मलाई सहारा चाहिन्छ, तर सहारासँग पनि म हिँड्न सक्छु, जान सक्छु, तर त्यो ठाउँ यहाँले पाउनु पर्यो नि त, जस्तो अहिलेका कलाकारहरूले पाइराख्नु भएको छ।
हजुर हजुर हो
बाँच्ने आधार अहिलेका कलाकारहरूलाई, अहिलेका गायक गायिकाहरूलाई निकै नै राम्रो छ, तर सीमित।
हजुर सीमित हो, सही कुरा यहाँले भन्नुभएको। किनभने यो चाहिँ यो हुनुमा हाम्रो सम्पूर्ण समाज मात्रै पनि दोषी नबनाउँ, केही केही अर्गनाइजर अब जो अब एउटा कार्यक्रम गर्नु पर्यो त्यहाँ अर्गनाइजरको भूमिका खेल्ने व्यक्तिहरूको भरमा पर्ने कुरा हुँदो रहेछ। उहाँहरूलाई उहाँहरूको नजिकको को हुन्छ अथवा बजारमा को चाहिँ चलेको छ त्यो बाहेक अरूलाई हेर्ने फुर्सद नहुँदो रहेछ, जुन कारणले गर्दाखेरि पनि त्यो भएको छ होइन।
हजुर, यहाँलाई नमुछे आमा गाउने गायकको रूपमा पनि त सम्मान दिन सक्नुहुन्थ्यो नि उहाँहरूले, त्यही भएर मैले यो कुरा उठाएको।
यदि एकदमै सही कुरा हो।
कार्यक्रमको अन्त्यमा छौँ अब हामी, दसैँको माहौलमा छौँ।
हजुर हजुर हजुर।
जाँदा जाँदै यहाँलाई मन परेको एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा माग्छौँ। कुन सुनाउनुहुन्छ?
अब मलाई मन परेको त प्राय मैले जति पनि गीतहरू गाएँ राम्रै नै छ, ठिक ठिकै नै छ।
अरू बजारमा चलेको गीतहरूको रेन्जमा मैले गाएकै छु जस्तो लाग्छ। आफ्नो सन्तान कोही पनि नराम्रो त हुँदैन नै, त्यो अनुसारले नै जे होस्।
हजुर,
तर त्यसमध्ये मलाई एकदमै मन परेको गीतहरू मैले 1300वटा 1400वटा गीतहरू गाइरहँदाखेरिमा अलिकति गाउँदाखेरि गाए जस्तो लाग्ने गीतहरू दुई तिनवटा छन्, त्यसका केही अंशहरू म राखिदिन्छु है त।
हस्, हुन्छ।
हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्, पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ, हो जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
कार्यक्रमको अन्त्यमा छौँ। दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ यतिखेर जनता टेलिभिजन हेरेर बसिराख्नुभएका?
सम्पूर्ण जनता टेलिभिजन हेरेर बस्नुभएको दर्शक श्रोताहरूलाई फेरि पनि म विजय दशमीको र शुभ दीपावलीको उपलक्ष्यमा यहाँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना नै भन्न चाहन्छु। र आउँदा दिनहरूमा पनि हामी जस्तो जो अलिकति हाम्रा गीतहरू सुन्नु जति पनि सुन्नुभएको छ यहाँहरूले न्याय ढङ्गबाट सुनिदिनु होला र हामीलाई पनि एउटा कुनै अर्गनाइजरसम्म कुनै कार्यक्रम अर्गनाइज कसैले गरिराख्नु भएको छ भनेदेखि त्यो ठाउँसम्म पुर्याउने हात यहाँहरूको पनि रहनेछ।
हजुर,
र भन्दै अब एउटा नेपाली गीत सङ्गीतलाई सदैव तपाईँहरूको मायाकै कारणले नै नेपाली गीत सङ्गीत यहाँसम्म आइपुगेको छ, होइन भने राज्यले त के नै अब गरेको छ कि भनौँ, नगरेको छ कि भनेर भनौँ, जे जस्तो भए तापनि जति माया गर्नुहुन्छ अझै माया गरिदिनुहोस्, जुन कारणले गर्दाखेरि हामी कलाकारिता क्षेत्रमा लागेका व्यक्ति आफ्नो श्रम र सिपले बाँच्न सकौँ, आफ्नै श्रम र सिप आफ्नै इमान्दारितामा रम्न सकौँ, यही नै भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। विजया दशमीको फेरि पनि एकपटक यहाँलाई शुभकामना।
हजुर, धन्यवाद यहाँलाई पनि।
धन्यवाद। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजनमा आजको बसाइमा हामीसँग वरिष्ठ गायक भन्न म उहाँलाई रुचाउँछु। उहाँका हरेक गीतहरू चर्चामा छन्, हरेक गीतहरू कालजयी छन्। कृष्ण भक्त राईज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको सन्दर्भ यति नै। बाँकी पल यहाँहरूको शुभ रहन्, रमाइलोसँग दसैँ मनाउनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।